यहाँ विचार चलिरहेको छ, माहम ब्रह्म निराकुर्याम, म ब्रह्मको निराकरण नगरौँ, मबाट ब्रह्मको निराकरण नहोस्। के ब्रह्मको निराकरण कोही गर्न सक्छ? यदि यस्तो यस्तो सोच्यो भने निराकरण हुन्छ। अर्थात् परमात्माको सत्तादेखि अतिरिक्त सत्ता यदि कसैको मान्यो भने त्यो परमात्माको निराकरण हुन्छ। अब हामीहरू परमात्माको निराकरण गर्छौँ कि गर्दैनौँ? त्यो त राम्रै कुरो हो। यदि गरिन्न भने राम्रो कुरो हो। यदि परमात्माको सत्तादेखि अतिरिक्त कसैको सत्ता मान्छ भने पनि त्यसले त्यो परमात्माको निराकरण गर्यो। वेदान्त विचारको दृढतामा पुगेकोले चाहिँ परमात्माको सत्तादेखि अतिरिक्त सत्ता त्यो मान्दै मान्दैन, त्यसलाई लाग्दै लाग्दैन। यदि त्यो तत्त्वमा पुगेको छैन भने निराकरण भइरहन्छ। त्यसकारणले जसले शास्त्र विचार गर्यो, मनन गर्यो, निध्यासन गर्यो, परिपक्व भएको छ, त्यो व्यक्तिले मात्र त्यो परमात्मा सत्तादेखि अतिरिक्त सत्ता मान्दैन, त्यसले नै वास्तवमा निराकरण गर्दैन। अरूबाट भइरहन्छ। अरूबाट के भइरहन्छ भनेदेखि हामीहरूलाई जगत, जीव, ईश्वर रूपले प्रतीत भइरहेको छ, भिन्न भिन्न लागिरहेको छ। जगत अर्कै हो, जीव अर्कै हो, ईश्वर अर्कै हो। अब ईश्वर कर्मफल फलदाता छ, जीव कर्मकर्ता छ, कर्मफल भोक्ता छ, जगतलाई भोग्छ इत्यादि रूपले भेद प्रतीत भइरहेको छ। तिनटामा नै एउटै सत्ता छ। त्यो विचारको दृढता भएपछि मात्र त्यो स्थिति हुन्छ। अर्थात् औपाधिक रहन्जेल, उपाधि रहन्जेल त्यो के हुन्छ? त्यो भेद बनिरहन्छ। जसले उपाधिलाई हटाउन सक्यो त्यसलाई मात्र ब्रह्मसत्तादेखि अतिरिक्त सत्ता कसैको पनि छैन भन्ने दृढता हुन्छ। त्यो चाहिँ विचारबाट मात्र हुन्छ। विचार नगरुन्जेल भ्रम भेद प्रतीत भइरहेको छ। विचारको दृढतामा परिपक्व भयो भने सर्वथा भेद हट्छ। यहाँ प्रार्थना भइरहेको छ कि मैले ब्रह्मको निराकरण नगरौँ। अर्को कसरी हुन्छ निराकरण? ब्रह्म छैन, परमात्मा हुनुहुन्न। प्राय पामरजन, शास्त्र संस्कार रहित जनलाई परमात्मा छैन यस्तो लाग्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि परमात्मा नभइकन यो जगत व्यवस्था हुनै सक्दैन। यो जगत व्यवस्थित रूपले चलिरहेको छ, भइरहेको छ। यसको कोही न कोही व्यवस्थापक छ नै। जसरी कोही संस्था यदि व्यवस्थित छ भने त्यसको व्यवस्थापक त्यो राम्रो छ, जागरुक छ, अर्थात् संस्थाको नियममा चलेको छ। त्यो व्यवस्थापक नभइकन हुँदैन। भगवान भाष्यकारले गीताको उपोद्घात भाष्यमा के लेख्नु भएको छ भनेदेखि परमात्माले पनि सृष्टि गरेर यसै छोड्नु भएन, त्यसको व्यवस्थाको लागि मरिच्यादि ऋषिलाई बनाउनु भयो। अब व्यवस्था त्यो छ, अर्थात् यो व्यवस्थित चलेको संसार देख्दाखेरि कोही न कोही व्यवस्थापक छ। त्यो नभइकन ठिक समयमा सूर्य उदय हुँदैन, अस्त हुँदैन, अर्थात् यो साह्रै त्यो नियम छ। वर्षाको सिजनमा वर्षा हुने इत्यादि। त्यस कारणले यो के छ भनेदेखि कोही न कोही व्यवस्थापक छ। त्यो व्यवस्थापकले नै सबलाई व्यवस्थित गरेर राखेको छ।
त्यो व्यवस्थापकको नाम नै हाम्रो यहाँ त्यो परब्रह्म परमात्मा। कसरी व्यवस्था गर्नुहुन्छ त? माया शक्तिलाई लिएर व्यवस्था गर्नुहुन्छ, त्यो छ। अर्थात् त्यो शास्त्र विचार नगरुन्जेल त्यो के हुन्छ? ब्रह्म ब्रह्म छैन, त्यो जस्तो बुद्धि हुन्छ। अर्को चाहिँ के छ भनेदेखि आचार्य शङ्करले उपदेश शास्त्रीमा बताउनु भएको छ कि ईश्वर छ कि छैन भन्ने कुरोमा छोडिदेऊ, म छ कि छैन। आफ्नो अभाव कसैले पनि सिद्ध गर्न सक्दैन। के त पागलले भन्नु पर्यो म छैन भनेर, किन्तु मेरो नै वास्तविक स्वरूप त्यो हो। विचार गर्दै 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 गएपछि ओहो म त त्यही नै रहेछु, त्यस कारणले त्यसको निषेधै हुँदैन। जहिलेसम्म शास्त्र विचार गर्दैन, विचारको परिपक्वता आउँदैन, तहिलेसम्म लाग्छ। त्यो के लाग्छ भने ब्रह्म परमात्मा हुनुहुन्छ जस्तो लाग्दैन। अर्को चाहिँ के हुन्छ भनेदेखि टीकाकार लेख्नुभएको थियो, अर्थात् जहिलेसम्म अनुकूल वातावरण हुन्छ तहिलेसम्म त कोही न कोही छ यस्तो लाग्छ। प्रतिकूल वातावरण भएपछि, रोगादि भएपछि त्यो लाग्छ कि त्यो कोही छैन भन्ने जस्तो लाग्छ। अर्थात् त्यो दुःख हुँदाखेरि, कष्ट हुँदाखेरि त्यो कष्ट कसैले पनि चाहँदैन, दुःख कसैले पनि चाहँदैन, किन्तु त्यो दिनेवाला नभइकन कसरी हुन्छ त? कोही कसैले कसैले दिइरहेको छ, अर्थात् कर्म जीवले गर्यो, त्यो कर्मको फल दिने त्यो ईश्वर हुनुहुन्छ, त्यस कारणले पनि त्यो छ। अर्को चाहिँ के भन्ने कुरो आएको थियो, हिजो विचार गरेका थियौँ, त्यो वास्तवमा म ब्रह्म होइन, यसको विचार भएको थियो, म त ब्रह्म होइन, त्यो पनि परमात्माको निराकरण गर्नु भन्ने कुरो आएको थियो। प्रायः के हुन्छ भनेदेखि विचार नगरुन्जेल भ त होइन, अरू कोही होला। त्यो विचारको कसौटीमा कसेर त्यो तत्त्व आत्मसात गरेपछि त्यो नै म हुन्छु। अर्को चाहिँ के आउँछ भने त्यो ब्रह्म म हुनु, म हुँ भन्ने भावना राख्नु त अहङ्कार छ, यस्तो यस्तो भन्छन्, किन्तु त्यो अहङ्कार होइन, सर्वथा अहङ्कारको निवृत्ति नै छ। अर्थात् त्यो वास्तवमा के छ भनेदेखि त्यो म ब्रह्म होइन भन्ने पनि के छ, त्यो अभिमान गर्दाखेरि नै भएको छ, अर्थात् त्यो वास्तविक स्वरूपलाई नजान्दाखेरि नै भएको छ। अब जसले आफ्नो अहङ्कारलाई सर्वथा निवृत्त गरेर त्यो परब्रह्म परमात्मालाई जानेको छ, त्यसमा भेद प्रतीत हुँदैन। प्राय के भन्छन् भनेदेखि अविचारकहरू म ब्रह्म हुँ भन्ने भावना त महान अहङ्कारको प्रतीक छ, त्यो भन्छन्। वास्तवमा त्यो अहङ्कार सर्वथा निवृत्त गर्नु नै अहम ब्रह्मास्मिको अनुभूति हुनु हो। अहङ्कार रहन्जेल अहम ब्रह्मास्मि अनुभूति नै हुँदैन। अर्को चाहिँ के भन्छन् भनेदेखि परमात्माको त आस्वादन लिनुपर्छ। कसरी त भनेदेखि जसरी पोखरीको छेउमा बसेर पोखरीको पानी पिउनु कति मजा आउँछ त। यदि त्यो पोखरी बन्दाखेरि त के त्यो अस्तित्वै रहँदैन। अरू त्यसै गरी परमात्माको आस्वादन लिनुपर्छ, त्यो लिनुमा मजा छ, परमात्मा रूप हुनुमा मजा छैन। दृष्टान्त र द्रष्टान्तमा फरक छ। जसरी पोखरीको छेउमा बसेर पोखरीको पानी पिउँदाखेरि त्यो शीतलता आदि हुन्छ, प्यास बुझ्छ। अब यदि पोखरी बन्दाखेरि त आफ्नो अस्तित्व नै हटाउनु हो, किन्तु यहाँ यस्तो होइन, सर्वथा पूर्ण हुनु, परिच्छेद रहित हुनु। त्यस कारणले दृष्टान्त दाष्टान्तमा फरक छ। प्राय अविवेकीहरू के भन्छन् भनेदेखि त्यो पोखरी हुँदा के मजा आउँछ, त्यो होइन, यहाँ त पूर्ण रूप हुन। त्यो जहिलेसम्म अल्पता रहन्छ तहिलेसम्म दुःख हुन्छ। अल्पे सुखम नास्ति, अल्पतामा सुख नै छैन। यो वै भूमा तत् सुखम शास्त्रले बताएको छ। त्यस कारणले त्यो प्राय विचार नगरुन्जेल परमात्माको निराकरण हुन्छ, अनादर हुन्छ, तिरस्कार हुन्छ। जसले त्यो वेदान्त शास्त्र विचार गरेर त्यो तत्त्व आत्मसात गर्यो, वास्तवमा त्यो नै त्यसको निराकरण गर्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो परमात्मा हुनुहुन्छ भन्नेले पनि कमसेकम मानेको छ नि, परमात्मा हुनुहुन्छ जो रूपले मानोस् हामीहरूलाई फरक छैन। मायां तो प्रकृतिं विद्यात् मायिनं तु महेश्वरम्। अर्थात् यो श्रुतिको अनुसार मान्छ भने जसले जो मान्छ त्यो ठिकै छ। अर्थात् त्यही परब्रह्म परमात्मा नै के छ भनेदेखि यो आफ्नो माया प्रकृतिलाई लिएर सारा चराचर जगतलाई बनाउनुहुन्छ। त्यो सिद्धान्तलाई मानेर नाम रूप जो पनि ग्रहण गरोस् केही फरक पर्दैन। त्यो नियमदेखि पृथक मान्छन् भने वेदान्त शास्त्रलाई मान्य छैन, वेदान्तीहरूलाई मान्य हुँदैन। त्यो आचार्यहरूले यसको उहापोहले विचार गर्नुभएको छ, त्यही विचार ल्याउनु पर्यो। अर्थात् जो पनि मान्छ यदि त्यो तत्त्वलाई मान्छ भने त्यो केही निषेध हुँदैन। यसरी हामीहरूले विचार गरेर आयौँ। अब आउँदैछ मा मा ब्रह्म निराकरो। हामीले ब्रह्मलाई निराकरण गर्दैनौँ, ब्रह्मले पनि निराकरण नगरोस्। अब त्यो यहाँ विचार आउँदैछ कि के ब्रह्मले निराकरण गर्छ त? त्यो लाग्छ कि गरेको जस्तो लाग्दैन। यहाँ कसै कसैले लाग्छ गरेको जस्तो पनि लाग्छ। अर्थात् यदि हामीले त्यसको निराकरण गरेनौँ भने त्यसले निराकरण गर्दैन। यदि हामीले नै निराकरण गर्यो भने त्यसले पनि निराकरण गरिदिन्छ। ये यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। अर्थात् हामीले जसरी त्यो ग्रहण गर्छौँ त्यसले पनि त्यसै गरेर ग्रहण गर्छ। अब यसको विचार हुँदैछ। अर्थात् परमात्माले मलाई निराकरण नगरोस् भनेको त्यो आफ्नो स्वरूपबाट अलग नगरोस्, संसार सागरमा नखसालोस्। अर्थात् त्यो परमात्मा कृपा भएन भने संसारकै विचार भइरहन्छ। ईश्वरानुग्रहादेव पुंसामद्वैत वासना, त्यो परमात्माको अनुग्रह भयो भने अद्वैतको वासना हुन्छ। पहिले शास्त्रकै वासना हुन्छ। शास्त्रको वासना हुनु पनि सामान्य कुरो होइन। अर्थात् गुरु वेदान्त वाक्यमा विश्वास हुनु पनि ठुलो कुरो छ। त्यो भएपछि त्यसमा लागिरह्यो भने, अत्यधिक प्रयत्न गरेर त्यसको विचार गरिरह्यो भने, आफ्नो मनमा आउने अनेक संशयलाई निवारण गर्यो भने त्यो भावमा रहन सक्छ। त्यस कारणले त्यो के छ, ब्रह्मले मेरो निराकरण नगरोस्, यसको विचार आउँदैछ। निराकृतं मया ब्रह्म निराकुर्यात् स्वयं तुमाम। यदि मैले परमात्माको निराकरण गरेँ भने त्यसले पनि मेरो निराकरण गर्छ। पहिले त के छ भनेदेखि यमेवैष वृणुते तेन लभ्यः। यसमा जसरी कठोपनिषदमा आएको छ, त्यो जसले त्यसलाई ग्रहण गर्छ अर्थात् वर्ण गर्छ। अब त्यसो परमात्माले जसलाई वर्ण गर्छ त्यसको हो त्यो मुक्ति हुन्छ, अर्थात् त्यो प्राप्त गर्छ। परमात्माले त सबैलाई वर्ण गरिरहेको छ। जसले त्यो परमात्मालाई वर्ण गर्छ त्यसले त्यो परमात्मालाई प्राप्त गर्छ, परमात्माको वास्तविक स्वरूपलाई प्राप्त गर्छ। अर्थात् हामी जीवले नै के गरिरहेको छ, संसारलाई वर्ण गरिरहेको छ। त्यस कारणले परमात्मा प्राप्त भएको छैन, प्राप्तको पनि प्राप्त भएको छैन। कस्तो आश्चर्य, सबको हृदयमा विद्यमान छ। हृदयमा विद्यमान हुँदाखेरि पनि बाहिर बाहिर त्यो विचार गरेर, नाम रूपात्मक जगतको विचार गरेर, त्यो नाम रूपात्मक जगतको अधिष्ठानको विचार नगर्दाखेरि प्राप्त भएको छैन। जगतको कारण विचार नगर्दाखेरि प्राप्त भएको छैन। त्यस कारणले त्यो के छ, निराकरण भनेको वास्तवमा के छ, हामीहरूले नै पहिले के गर्छौँ भनेदेखि त्यसको निराकरण गर्छौँ। निराकरण गर्नेलाई चाहिँ त्यसले निराकरण गर्छ, यस्तो लाग्छ।
माहं ब्रह्म निराकुर्याम मामा ब्रह्म निराकरोत्। यहाँ साधक मुमुक्षु भावना गर्दैछ, प्रार्थना गर्दैछ, मैले परमात्माको निराकरण नगरौँ, कहिले पनि नगरौँ, त्यसले पनि नगरोस्। यसमा बताउँदैछन्, श्रीमद् भागवतमा आएको छ कि जसरी हामीहरूले आफ्नो अनुहारलाई जस्तो गरेर सजाउँछौँ त्यस्तै के हुन्छ, प्रतिबिम्बमा आउँछ। यद् यद् जनो भगवते विदधीतमानं तच्चात्मने प्रति मुखस्य यथा मुखश्रीः। भगवानलाई जो जो त्यो के गर्छ, विधान गर्छ, मान दिन्छ। वास्तवमा के छ भनेदेखि त्यो परमात्मालाई मान दिने व्यक्तिलाई नै मान मिल्छ। तिरस्कार गर्यो भने तिरस्कार मिल्छ, सम्मान दिनेलाई सम्मानै मिल्छ। कसरी त भनेदेखि जसले आफ्नो मुखलाई श्रृङ्गार गरेको छ त्यो प्रतिबिम्बमा पनि त्यही आउँछ। यन्मानं क्रियते तस्मै स्वस्मै तत् प्रति गच्छति। त्यो परमात्मालाई जो सम्मान दिन्छ त्यो सम्मान त्यसलाई प्राप्त हुन्छ। परमात्माको कोही खाँचो त छैन नि। हामीहरूले जो अर्पण गर्छौँ, सम्मान दिन्छौँ, त्यो के छ भनेदेखि त्यो भावनाको अनुसार त्यो परमात्मा ग्रहण गर्नुहुन्छ, त्यसको प्रतिफल दिनुहुन्छ। यदि कोही कामनाले गरेको छ भने काम्य वस्तु प्रदान गर्नुहुन्छ। निष्काम भावनाले गरेको छ भने त्यसको अन्तःकरण शुद्ध गरेर परमात्मालाई जान्ने जिज्ञासा पैदा गरिदिनुहुन्छ। तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति, जान्ने इच्छा हुन्छ, जगतको कारण परब्रह्म परमात्मालाई जान्ने इच्छा हुन्छ। अर्थात् त्यो परमात्माको कृपा भएपछि मात्र इच्छा हुन्छ, नत्र हुँदै हुँदैन। सारा संसारलाई जान्ने इच्छा हुन्छ, सारा शास्त्रलाई जान्ने इच्छा हुन्छ, शास्त्र प्रतिपाद्य तत्त्व जानेर त्यसमा निष्ठ हुने इच्छै हुँदैन। जानु जानु हुन्छ, बास जान्छ त्यसमा। जहिलेसम्म ज्ञान निष्ठा हुँदैन, ब्रह्मनिष्ठा हुँदैन, तहिलेसम्म त्यो मूलाविद्या ज्ञान नष्टै हुँदैन, विपरीत भावना नष्टै हुँदैन। अर्थात् देह नै म हुँ, सब जान्छन्, देह त म होइन, देहदेखि म पृथक नै हुँ, देह त यहीँ छुट्छ। तर पनि सबको अनुभव के भइरहेको छ भनेदेखि देह नै म हुँ। अर्थात् जहिलेसम्म त्यो आफ्नो वास्तविक स्वरूपलाई जान्दैनौ तहिलेसम्म त्यो के भइरहेको छ, त्यो वास्तवमा मूल अविद्याले आफ्नो स्वरूप आवृत भएको छ। त्यसको विवर्त अर्थात् त्यो विक्षेप शक्तिले गर्दाखेरि अनात्मामा आत्मबुद्धि भइरहेको छ। त्यस कारणले उसको कृपा भयो भने के हुन्छ, वास्तवमा त्यो परमात्मालाई जान्ने इच्छा हुन्छ। त्यो कृपा नभइकन हुँदै हुँदैन। त्यस कारणले हामीहरूको यहाँ के छ, परमात्मालाई जसरी त्यो हामीहरूले सम्मान गर्छौँ, अर्थात् पूजा अर्चना गर्छौँ, निष्काम भावनाले गर्छौँ, त्यसको प्रतिफल के हुन्छ, वास्तवमा त्यसमै आउँछ। अर्थात् वेदान्त शास्त्रको अनुसार त्यसलाई परमात्मा जान्ने इच्छा हुन्छ। श्रीर्वा अश्रीर्वा मुखे नीता नीता मो प्रतिमुखै भवेत्। यदि मुखको शोभायमान अशोभायमान जसरी केमा प्रतिबिम्बमा आउँछ, त्यसै गरेर परमात्माको प्रतिबिम्ब रूप यो जीवात्मा छ। यदि त्यसले उसलाई सम्मान गर्यो भने, अर्थात् वह जो तिरस्कार गरेन भने त्यसको पनि तिरस्कार हुँदैन, सम्मान हुन्छ। एउटा विलक्षण दृष्टान्त लौकिक व्यवहारको अनुसार छ है। कही दृष्टान्त लौकिक व्यवहारमा घट्दैन। यसै सूर्यलाई कोही मुख माथि गरेर थुक्यो भने के हुन्छ, त्यो थुक त आफैमा आउँछ नि। त्यही भन्दै हुनुहुन्छ, सूर्याय थुक्कृतं ह्यूर्ध्वं पते स्वमुख एव तत्। यदि माथि मुख गरेर सूर्यलाई थुक्यो भने त्यो थुक त त्यसैको मुखमा आउँछ।
त्यसै गरेर परब्रह्म परमात्माको तिरस्कार गर्यो भने त्यो तिरस्कार त्यसैको हुन्छ, उसलाई केही फरक पर्दैन। तिरस्कार गर्नेले तिरस्कार गर्यो भनेर जसरी हामीहरूलाई हुन्छ नि, कसैले तिरस्कार गर्यो ल मलाई यसले यसरी तिरस्कार गर्यो भन्ने लाग्छ, त्यसलाई केही महत्त्व हुँदैन, आफ्नो काम छ, पूर्ण काम छ, त्यस कारणले त्यसलाई त केही फरक पर्दैन, त्यो गर्नेलाई नै आउँछ, त्यसैको तिरस्कार हुन्छ। त्यस कारणले परमात्माको यहाँ परमात्मा सम्पूर्ण चराचर जगतमा हुनुहुन्छ, अनेक रूपमा हुनुहुन्छ, कसैको पनि तिरस्कार नगरौँ। त्यो परमात्मा दृष्टि नहुन्जेल तिरस्कार हुन्छ। सर्वत्र परमात्मा दृष्टि छ भने फेरि तिरस्कार हुँदैन। अर्थात् विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनिचैव सोपाके च पण्डिता समदर्शिन। पहिले मानेर गर्नुपर्छ, पछाडि के हुन्छ, सर्वत्र सम परमात्मा हुनुहुन्छ, यो ज्ञान हुन्छ। निराकृतिर्भवेत स्वस्य, अर्थात् त्यो जसले परमात्माको निराकरण गर्छ, कृता ब्रह्म निराकृति, परमात्मा त्यसको निराकरण गरिदिनुहुन्छ। अर्थात् निराकरण भनेको परमात्मामा मन लाग्दैन, संसारमा मन लागिरहन्छ, परमात्मामा लाग्दै लाग्दैन, ध्यान गर्न इच्छा हुँदैन। अर्थात् एकान्त देशमा बसेर आफ्नो स्वरूपको ध्यान, परमात्माको स्वरूपको ध्यान गर्ने इच्छा हुँदैन। परमात्माले के गरिदिन्छ भनेदेखि निराकरण गर्नु हुँदैन भने, यदि हामीले गरेनौँ भने त्यसको प्रतिफल दिनुहुन्छ, परमात्मामा मन लाग्छ। सिधा सादा कुरो के छ भने बिल्कुल परमात्मामा मन लाग्छ। जसको लागेको छ त्यसले परमात्माको निरादर गरेन, अहिले गरेन या पूर्वजन्ममा गरेन, यदि भइरहेको छ भने परमात्मामा लाग्नु पर्यो, साधनामा लाग्नु पर्यो। वास्तवमा त्यो परमात्मामा मनलाई लगाउनु, परमात्माकार वृत्ति बनाउनु, सर्वत्र परमात्मामय दृष्टि गर्नु नै यो वेदान्तको दृष्टिमा सबभन्दा ठुलो साधना छ। त्यस कारणले त्यो के छ भनेदेखि त्यसले पनि मेरो निराकरण नगरोस्। यदि हामीले निराकरण गर्यो भने त्यसले पनि निराकरण गर्छ। त्यस कारणले मुमुक्षुले, साधकले अत्यन्त सावधान हुनु पर्यो। हिजो आएको थियो परब्रह्म अपरब्रह्म दुईटाको निराकरण नहोस्, त्यही छ यो परब्रह्म अपरब्रह्म, अर्थात् कसैको पनि निराकरण नहोस्, तिरस्कार नहोस्। अब त्यसमा चाहिँ के छ, व्यवहारमा अत्यन्त गाह्रो छ। विचार गर्दै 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 गएपछि परिपक्व भएपछि त्यो स्थिति आउँछ। नत्र भनेदेखि आफ्नो मनको अनुकूलको सत्कार हुन्छ, आफ्नो मनको प्रतिकूलको निराकरण हुन्छ, तिरस्कार हुन्छ, त्यो आउँछ। वास्तवमा सर्वत्र त्यो तत्त्व छ भन्ने ज्ञान भएपछि हुँदैन, प्रयत्न गरेर त्यो अभ्यास गर्नु पर्यो। अब त्यसरी के गर्छन् भनेदेखि त्यो सर्वत्र परमात्मा छ भनेर त्यो शास्त्रले बताएको छ। नेह नानास्ति किञ्चन एकमेवाद्वितीयम् इत्यादि जो बताएको छ। प्रायः चाहिँ के गर्छन् भनेदेखि खण्डन मण्डन चलिरहन्छ। खण्डन मण्डन भी के छ भनेदेखि आफ्नो सिद्धान्तमा दृढ हुनको लागि, आफ्नो मनमा आउने कुडाकडा कसिङ्गरहरूलाई हटाउनुको लागि या भेद बुद्धि हटाउनुको लागि त्यो साधकले गर्नु पनि पर्छ। त्यो गरेन भने त्यो परमात्मा तत्त्वमा दृढ हुन सक्दैन, किनकि त्यो वास्तवमा परमात्माको सत्तादेखि अतिरिक्त सत्ता नै छैन। हामीहरूलाई द्वैत जगत प्रतीत भइरहेको छ, अर्थात् जगत जीव ईश्वरको प्रतीत भइरहेको छ, एउटा कसरी छ? अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो खण्डन मण्डन अर्थात् आफ्नै मनमा पनि हुनसक्छ। कहिले के छ भनेदेखि अद्वैतको खण्डन हुनसक्छ, कहिले द्वैतकै खण्डन हुनसक्छ। अब त्यसमा वास्तवमा परमात्मालाई त केही फरक पर्दैन। त्यो के छ वास्तवमा, त्यो त कस्तो छ, त्यो वाक प्रपञ्च नै हो, अर्थात् त्यो तत्त्व त्योमा केही फरक पर्दैन। किन्तु त्यसमा चाहिँ के हुन्छ, केही फरक पर्दैन, जो गरे पनि भइहाल्यो नि त, किन्तु फरक छ।
त्यो तत्त्वमा त केही फरक पर्दैन। द्वैत मानो अद्वैत मानो, अर्थात् भेद मानो अभेद मानो, केही फरक पर्दैन। आकाशमा केही फरक पर्दैन। आकाशमा के छ, चाहे त्यो शौचालय बनाऊ चाहे मन्दिर बनाऊ, केही फरक पर्दैन आकाशमा। आकाश असङ्गको असङ्ग नै रहन्छ, किन्तु यहाँ भावना गर्नेको फरक हुन्छ। त्यसकारणले भावानुगा दृष्टि सृष्टि एषा प्रवर्तते, अर्थात् भावनाको अनुसार जस्तो दृष्टि गरिन्छ त्यस्तै सृष्टि हुन्छ। त्यसकारणले त्यो परमात्माको कस्तो छ, यदि द्वैत अर्थात् भिन्न बुद्धि गर्यौँ भने त्यो नै सृष्टि हुन्छ। त्यसकारणले ब्रह्मणो निर्विकारत्वात् स्वस्मिन् प्रत्युपतिष्ठते, ब्रह्ममा कोही फरक पर्दैन। यदि त्यो के छ भनेदेखि त्यो परमात्मामा अद्वितीय भाव, अद्वैत भाव, एक सत्ता भाव राख्यौँ भने त्यो सर्वत्र त्यसको प्रतिफलन त्यसमा आउँछ। यदि द्वैत भाव राख्यौँ भने द्वैत बुद्धि त्यो पहिलेदेखि छँदै थियो। शास्त्र विचार गरेर पनि, सत्सङ्ग गरेर पनि यदि द्वैतै बुद्धि गर्छ भने त्यो वास्तवमा शास्त्रको तात्पर्य होइन। चित्सुखाचार्यले लेख्नु भएको छ कि वास्तवमा शास्त्रको प्रतिपाद्य द्वैत हो कि अद्वैत हो भन्ने कुरो उठाउनु भएको छ। त्यो द्वैत हो भने शास्त्र अध्ययन गर्नुभन्दा पहिले नै द्वैत बुद्धि सबैलाई छँदैछ। यदि शास्त्र अध्ययन गरेर पनि द्वैत नै सिद्ध हुन्छ भने त्यो शास्त्र अज्ञात ज्ञापकत्वं शास्त्रत्वं, शास्त्रत्व नै सिद्ध हुँदैन। अज्ञात वस्तुलाई ज्ञापन गर्न नै शास्त्र हुन्छ। ज्ञात वस्तुलाई ज्ञापन गर्ने त्यो शास्त्र अनुवादक हुन्छ, प्रामाण्य बुद्धि हुँदैन। जसरी लोकमा के छ, जाडो भयो भने, सर्दी लाग्यो भने त्यो के गर्छन्, आगो तापेर बस्छन्, कम्बल ओढेर आगो तापेर यही बस्थे प्राचीन समय। आजभोलि हिटर जलाउँछन् या एयर कन्डिसन चलाउँछन्, नाना प्रकारको छ। यो लोक बुद्धि सिद्ध छ। त्यो लोक बुद्धि सिद्ध कुरोलाई पनि शास्त्रले बताएको देखिन्छ। अग्निर्हिमस्य भेषज, त्यो वास्तवमा के छ, अनुवादक हुन्छ, लोक सिद्ध कुरोलाई बताएको हुन्छ। त्यसै गरेर शास्त्रमा पनि त्यो के छ भनेदेखि यस्तो वचन आउँछ, द्वैत वचन आउँछ, भेद वचन आउँछ, किन्तु त्यो के छ भनेदेखि अनुवादक छ। अब यो चाहिँ शास्त्रको अत्यन्त रहस्यमय कुरो छ। वास्तवमा के छ भनेदेखि त्यो अद्वैत तत्त्व बताउनुमा नै शास्त्रको प्रामाण्य हुन्छ, त्यो नै अज्ञात छ। अज्ञात ज्ञापकत्वम शास्त्रत्वम, शास्त्रको लक्षण त्यसमा घट्छ। यदि ज्ञात भेद बुद्धि द्वैत बुद्धि नै सिद्ध गर्छ भने त्यो शास्त्र नै हुँदैन, अनुवादक हुन्छ, त्यसको शास्त्रको प्रामाण्य रहँदैन। त्यस कारणले त्यो के गर्छ भने द्वैत दृष्टि सिद्ध गर्छ भने त्यो वास्तवमा आफूमा नै त्यसको प्रतिफलित के हुन्छ, परमात्मा भिन्न हुन्छ भने त्यो द्वैत बुद्धि नै आउँछ। जसरी मुखमा भएको शोभा इत्यादि त्यो प्रतिबिम्बमा हुन्छ, त्यही यहाँ पनि आउँछ। त्यस कारणले शास्त्रको तात्पर्य पनि छैन, त्यो अनुभूति पनि त्यस्तो हुन्छ। परमात्मा त द्वैत बुद्धि राखोस् अद्वैत बुद्धि राखोस् केही फरक पर्दैन, किन्तु त्यो दृष्टि राख्नेमा फरक पर्छ। अर्को यहाँ कुरो आउँदैछ, जसरी के छ भनेदेखि त्यो वास्तवमा सूर्य ग्रहणको समयमा आजभोलि प्राय स्पष्ट हुन्छ। हामीहरू के लाग्छ भनेदेखि सूर्यलाई राहुले, हामीहरूको अनुसार राहुले उनीहरूको चाहिँ छाया मान्छन्, चन्द्रमाको छाया मान्छन् इत्यादि। त्यसमा चाहिँ के छ भनेदेखि पुरा ढाकेको जस्तो लाग्छ। कुनै देशमा पूर्ण सूर्यग्रहण चन्द्रग्रहण हुँदाखेरि पनि अर्को देशमा छँदै छैन। यस्तो यस्तो गत वर्ष पनि आएको थियो, आइरहन्छ, यस्तो यस्तो हुन्छ। हामीहरूलाई के लाग्छ भनेदेखि सूर्य ढाक्यो अथवा बादल लाग्दाखेरि हाम्रो यहाँ बादल लाग्यो भने त पुरा यहाँ वर्षा भयो भने सबै ठाउँमा वर्षा भएको जस्तो लाग्छ। किन्तु आजभोलि आधुनिक विज्ञानमा के छ, कुन ठाउँमा वर्षा भयो कुन ठाउँमा वर्षा भएन तुरन्त थाहा हुन्छ। भूकम्प जाँदाखेरि पनि त त्यही हुन्छ। भूकम्पमा के हुँदो रहेछ भने त्यो सबै ठाउँमा हुँदैन रहेछ, त्यो उनीहरूको प्लेट हुँदो रहेछ। प्लेटको अनुसार त्यो के हुन्छ, त्यो टाढा देशमा पनि त्यसको असर आउने, नजिकमा पनि असर नआउने आदि आदि हुँदो रहेछ। त्यस कारणले के छ भनेदेखि जसरी सूर्यग्रहणमा वास्तवमा हामीलाई लाग्छ कि त्यो सूर्यलाई राहुले ढाकिदियो, त्यो वास्तवमा त्यसले ढाकेको छैन, त्यो दृष्टिलाई ढाकेको हुन्छ। त्यसै गरेर जसले परमात्माको निरादर गर्यो, निरादर गर्नेको बुद्धिमा नै निरादर पलाइरहेको छ, पुष्ट भइरहेको छ। परमात्मालाई के त्यो निरादर हुँदैन, त्यो निरादृत हुँदै हुँदैन। त्यस कारणले त्यो वास्तवमा त्यो दृष्टिको त्यो फरक छ। दृष्टि नराखौँ, त्यो परमात्माको के छ सर्वत्र स्थिति मानौँ। परमात्माको सत्ताले नै सब सत्तावान भएको छ। त्यो राख्दै राख्दै वेदान्त विचार गर्दै गर्दै त्यो यदि त्यो त्यहाँ गयो भने त्यो त्यसमा के दृढता हुन्छ, अर्थात् त्यो अद्वितीय तत्त्व परमात्मा तत्त्व परमात्मा सत्ता अतिरिक्त सत्ताकत्व भाव दृढ हुन्छ। फेरि निरादर किन गर्छन् त? निरादर गर्नुमा कारण छ, जहिलेसम्म अन्तःकरण परिमार्जित हुँदैन। हामीहरूको शास्त्रीय भाषामा जहिलेसम्म पाप रहन्छ, शुद्ध अन्तःकरण नहुन्जेल के हुन्छ, त्यो परमात्माको निरादर भइरहन्छ। अन्तःकरण शुद्ध भएपछि त्यसको हुँदैन। किम न ब्रह्म निराकर्ता पापेभ्य पापकृत्तमः, त्यो ठुलो पाप गर्नेवाला नै त्यो परमात्माको निरादर गर्छ। वास्तवमा त्यसको के निरादर गर्न सक्छ? आफ्नै निरादर गर्छ, अर्थात् त्यो तत्त्वलाई प्राप्त गर्न सक्दैन। तत्फलम तु भवेत् एतद् यत् स्वस्यैव निराकृतिः, अर्थात् त्यो के हुन्छ, त्यो परमात्मालाई प्राप्त गर्न सक्दैन। त्यसको फल परमात्माको निरादर गर्नेको फल के छ? परमात्मालाई प्राप्त गर्न सक्दैन। त्यस कारणले परमात्माको निरादर गर्नु हुँदैन। शास्त्रमा आएको छ कि जसले त्यो परमात्मालाई असत भनेर जान्छ, वास्तवमा त्यो स्वयं असत हुन्छ। किन? आफ्नै स्वरूपलाई असत रूपले जान्यो। असन्नेव भवेद्देश ह्यसद् ब्रह्मेति वेद चेत्, जसले ब्रह्म असत छ भनेर जान्छ भने त्यो असत हुन्छ, अर्थात् त्यो परमात्मालाई प्राप्त गर्न सक्दैन। जसले परमात्मा छ भनेर साधनामा लाग्छ त्यसलाई सन्त भनिन्छ, अर्थात् त्यो परमात्मालाई प्राप्त गर्छ छ भनेर फेरि साधना लाग्छ, कसरी छ, त्यसलाई कसरी प्राप्त गर्ने, त्यसको के स्वरूप छ भनेर त्यो विचार गर्दै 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 गएपछि त्यो सर्वत्र त्यो परमात्मा नै परमात्मा हुन्छ। अच्छा, त्यो चाहिँ के छ भनेदेखि निराकार्य परमात्माको निराकरण गर्यो, त्यो निराकरण गर्ने जीव छ, वास्तवमा दुईटामा एउटै त तत्त्व छ। त्यस कारणले विचार नगरुन्जेल मात्र निराकरण हुन्छ। विचार गरेपछि त्यो तत्त्वको निराकरण हुनै सक्दैन। जसरी आफ्नो निराकरण हुँदैन, या अथवा भनौँ न आफ्नो जस्तो पनि छोरो छ या ममताको विषय छ, त्यो निराकरण प्राय हुँदैन। त्यसै गरेर त्यो वास्तवमा के छ, त्यो आफ्नै स्वरूप छ। विचार नगरुन्जेल अर्को लाग्छ, छैन जस्तो लाग्छ, त्यस कारण निराकरण हुन्छ। त्यसमा पनि बताइएको छ अत्यन्त तामसिक अन्तःकरण भएको व्यक्तिलाई चाहिँ त्यो लाग्छ। लोकमा पनि विलक्षण छ त्यो तामसिक के हो, शास्त्रको ज्ञाता छ, सारा संसारलाई जान्छ, किन्तु त्यो तत्त्वलाई जान्दैन।
अर्को चाहिँ के छ, आफूलाई अत्यन्त बुद्धिमान मान्छ किन्तु आफ्नो स्वरूपलाई जान्दैन। हामीहरूको यहाँ चाहिँ के छ, त्यसलाई महामूर्ख भने हुन्छ। सबलाई जान्ने, आफ्नो वास्तविक स्वरूपलाई नजान्ने। अर्थात् जीवात्मा कहाँ आउँछ, जीवात्मा कहाँ जान्छ, त्यसको आवागमन किन हुन्छ, त्यो हो सुसुप्ति अवस्थामा कहाँ जान्छ, त्यहाँ सुखानुभव कसरी भइरहेको छ, त्यो सुखानुभव कहाँबाट आयो, विषय सेवन गर्दाखेरि सुखानुभव कहिले हुन्छ कहिले हुँदैन, यो किन भइरहेको छ इत्यादि विषयमा जान्दैन। त्यसकारणले के छ भनेदेखि वास्तवमा त्यो निराकरण गर्ने निराकार्य त्यो वास्तवमा दुईटामा नै एउटै तत्त्व छ। त्यो तत्त्व नजानुन्जेल निराकरण हुन्छ। पहिले मानेर श्रद्धावान व्यक्ति होइन होइन मैले अनुभव गर्न सकेको छैन, अनुभव गरेपछि शास्त्रले बताएको कुरो चाहिँ यथार्थ हुन्छ भनेर लाग्यो भने त्यो व्यक्ति त्यहाँसम्म पुग्न सक्छ, त्यो अनुभव गर्न सक्छ। यदि पहिले शास्त्रले बताएको कुरोलाई नमानिकन पहिले निराकरण गरेर त्यो साधना गर्दैन भने त्यो तत्त्वलाई प्राप्त गर्नै सक्दैन। पुमर्थरहितत्वं हि स्यादसत्व असन्मवेत्। अर्थात् पुमर्थरहितत्वं हि स्यात् असत्वम असन्मतेः। अर्थात् जो आस्था राख्दैन, असदमतिवाला छ, त्यो पुरुषार्थ रहित हुन्छ। अर्थात् धर्म, अर्थ, मोक्ष, काम, मोक्ष चार प्रकारको पुरुषार्थ प्राप्त गर्नको लागि त्यो के हो चाहियो? श्रद्धा चाहियो। न सिद्धे तस्य धर्मादि पुरुषार्थ चतुष्टयम। अर्थात् चारै पुरुषार्थ सिद्ध हुँदैन मानेर, अर्थात् पहिले भनौँ न अर्थ इत्यादि, अर्थ प्राप्त गर्नको लागि व्यापार धन्दा इत्यादि या खेतीपाती इत्यादि गर्दै गर्दै गएपछि अर्थ प्राप्त हुन्छ। अर्थ त्यसै गरेर के हुन्छ भनेदेखि त्यो धर्म पनि मानेर गऱ्यो भने त्यो हुन्छ। बिस्तारै बिस्तारै गर्दै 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 गयो भने त्यो के हुन्छ, त्यसको फल आफैलाई थाहा हुन्छ। अर्थात् त्यो साधना गर्दै गर्दै गयो भने त्यो के हुन्छ, आफ्नै मनमा शान्ति हुन्छ। ल त्यो कर्मानुष्ठान चाहिँ के छ भनेदेखि शास्त्रीय कर्मको फल चाहिँ अदृष्ट हुन्छ, त्यस कारणले त्यो चाहिँ अहिले त्यति पत्ता चल्दैन, किन्तु त्यसमा पनि अधिकांशको पत्ता चल्छ। आफ्नो मनमा शान्ति हुन्छ। त्यो कर्मानुष्ठान गर्दाखेरि, शास्त्रीय कर्म गर्दाखेरि के हुन्छ, शान्ति हुन्छ। अथवा प्राणायाम प्रच्छर्दन विदारणाभ्याम तन्निरोध। अब त्यो शास्त्रमा चाहिँ अत्यन्त विश्वास चाहियो। यो साधनाहरूमा जो गर्दै गर्दै जान्छ त्यसलाई नै अनुभव हुन्छ। साधना नगरिकन त्यो हुँदै हुँदैन। यदि मानेन भने त्यो वास्तवमा चारै पुरुषार्थबाट रहित हुन्छ। मानेर त्यो अनुसार चल्यो भने त्यो परमात्मा तत्त्वलाई प्राप्त गर्न सक्छ। त्यो अश्रद्धा चाहिँ के छ भनेदेखि अश्रद्धाले यदि गर्यो भने हुँदैन। त्यसमा चाहिँ के छ, अश्रद्धया हुतम दत्तम तपस्तप्तम कृतम चयद असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। अश्रद्धाले गर्यो भने न त यहीँ शान्ति मिल्छ, न त मरेर नै त्यो पछाडि गएर शान्ति मिल्छ। चाहे त्यो के छ भने तप गर्नलाई पनि, दान दिनलाई पनि, अर्थात् अनुष्ठान इत्यादि गर्नको लागि पनि श्रद्धा चाहियो। अश्रद्धाले हुँदैन। त्यस कारणले श्रद्धस्व सौम्य। अब श्रद्धा पनि भित्रको कुरो हो, बाहिरको त कुरो होइन। कसैलाई श्रद्धा हुने, कसैलाई श्रद्धा नहुने, त्यो कारण के हो? अर्थात् त्यो जहिलेसम्म अन्तःकरणमा मालिन्यपन रहन्छ तहिलेसम्म श्रद्धा नै हुँदैन। त्यस जसको त्यो अन्तःकरण मालिन्यपन छैन त्यसलाई नै अर्थात् श्रद्धा हुन्छ, अर्थात् विश्वास हुन्छ। त्यो श्रद्धाको कुरो पनि मानस के छ, अन्तःकरण अनुसार हुन्छ। राजसिक तामसिक अन्तःकरण भएकोलाई चाहिँ श्रद्धाको न्यूनता हुन्छ, हुन त हुन्छ, दृढ श्रद्धा हुँदैन।
सात्विकमा चाहिँ के छ? अत्यन्त दृढ हुन्छ। हुन चाहिँ त्रिगुणात्मक प्रकृति छ, सबमा तिनै गुण छ, सत्वगुण, रजोगुण, तमोगुण छ। अन्तःकरणमा रजोगुण तमोगुणको अधिकता भयो भने हुँदैन। अब सत्वगुणको अधिकता भएपछि हुन्छ। अभिचाराय हि मका, अर्थात् कोही व्यक्ति के गर्छ भनेदेखि त्यो यज्ञानुष्ठान गर्छ, किन्तु श्रद्धारहित भएर गर्छ भने त्यो वास्तवमा के छ? त्यसको फल मिल्दैन। त्यसै गरेर वेदान्त विचारमा पनि अकाट्य श्रद्धा भएर त्यो के गर्नुपर्छ? साधना गर्नुपर्छ, विचार गर्नुपर्छ। आसुप्ते चामृतेत कालम नयेत वेदान्त चिन्तया नावसरम दद्यात किञ्चित कामादिना मनाक्सदपि, अर्थात् लागिरहनुपर्छ। अब सुरु सुरु अवस्थामा यदि साधकले अवसर दियो भने मन त बाहिर विषयमा गइहाल्छ, अनात्मामा गइहाल्छ। सुरुमा अत्यन्त सावधान भएर नियमत गर्यो भने त्यसमा लागेपछि, जसरी अहिले लागेको छैन, लगाउनु गाह्रो छ, त्यो लागेपछि त्यसबाट निकाल्नु गाह्रो हुन्छ। अहिले हामीहरूलाई जसरी लगाउनु गाह्रो भएको छ, लागेपछि त्यो के हुन्छ? जबरजस्त त्यो लघुशङ्का दीर्घशङ्का इत्यादिको वेगले, क्षुधा पिपासा यह समाजको वेगले फेरि त्यो बाहिर निस्किन्छ। त्यो स्थिति ल्याउनुपर्छ। किन्तु श्रद्धा हुनु पर्यो। श्रद्धा भयो भने त्यसमा के छ? त्यो परमात्माको तिरस्कार हुँदैन। यदि श्रद्धा भएन भने तिरस्कार भइरहेको छ। अब त्यसमा चाहिँ के छ? यिनले दृष्टान्त दिएका छन् दक्ष प्रजापतिको, हिरण्यकश्यपको, रावण इत्यादिको। त्यो वास्तवमा दक्ष प्रजापति महायज्ञमा त अत्यन्त श्रद्धा थियो, उनले त्यो यज्ञ गरे, किन्तु त्यो परमात्माको तिरस्कार गर्दाखेरि त्यो के भयो भनेदेखि त्यो वास्तवमा परिच्छिन्न बुद्धि हुँदाखेरि, शास्त्र नियम नमान्दाखेरि त्यो वास्तवमा के छ? त्यसको सफलता मिलेन। श्रद्धा भयो भने सफलता मिल्छ, श्रद्धा भएन भने सफलता मिल्दैन। अब यहाँ चाहिँ यस्तो भन्न सकिन्छ, कर्ममा त तिनको श्रद्धा छँदै थियो, यज्ञानुष्ठान गरेकै थिए, तर पनि कर्मविधिको अनुसार उनले गरेनन्, त्यो परमात्मामा श्रद्धा भएन। किन भएन? त्यो अहङ्कारको कारणले। परिच्छिन्न बुद्धि थियो, शास्त्रीय बुद्धि पुरा आउन सकेन, एक देशमा मात्र बुद्धि भयो। शिवपुराणमा यसरी दक्ष प्रजापतिको विषयमा कथा आउँछ। अब त्यसै गरेर श्रीमद् भागवतमा पनि त्यो हिरण्यकश्यपु अर्थात् त्यो बिल्कुल जसको के थियो, घर अर्थात् खाटहरू सब सोनेको थियो। अर्को चाहिँ कश्यप ऋषिको सन्तति, अर्थात् त्यो जन्म पनि ऋषि वंशमा उत्पन्न भएको, सारै त्यो के थियो, धन सम्पत्तिले पूर्ण थियो, तर पनि परमात्मामा विश्वास भएन, आफैले परमात्मा मान्न लाग्यो। अब यहाँ चाहिँ बोल्थ्यो त्यस्तो हिरण्यकश्यप जस्तो त होइन वेदान्ती, त्यो पनि हुनसक्छ, किन्तु वास्तवमा के छ भनेदेखि त्यो वेदान्ती त के छ भनेदेखि एक अद्वितीय तत्त्व शास्त्रीय अनुसार त्यो कस्तो छ, तत्पदार्थ त्वम पदार्थ अहम ब्रह्म सबलाई उ गरेर एक अखण्ड तत्त्व, अरूलाई हेय बुद्धि माने आफूलाई पूज्य बुद्धि मान्ने, त्यहाँ त्यस्तो थियो। यदि यहाँ पनि वेदान्ती यस्तो गर्छ भने त्यो स्थिति हुन सक्छ। त्यस कारणले त्यो के गर्नुपर्छ भनेदेखि वास्तवमा त्यो परमात्मा तत्त्वमा अत्यन्त विश्वास हुनुपर्यो, श्रद्धा हुनुपर्यो। त्यो भयो भने त्यसको सफलता मिल्छ, भएन भने हुँदैन। अर्थात् धन सम्पत्तिले मात्र त्यो परमात्मा प्राप्त हुन सक्दैन। यज्ञानुष्ठान मात्रबाट जसरी दक्ष प्रजापतिले गर्न त गरेका थिए, परमात्मा प्राप्त हुन सकेन, त्यो आफ्नो अभिमानले गर्दाखेरि। सर्वथा अभिमानलाई नाश गरेर मात्र त्यो सफलता मिल्छ। अर्को चाहिँ के थियो, रावणको पनि यस्तै आउँछ। अर्थात् त्यसको पासमा केही कामना निवृत्ति गर्नको लागि अभाव थिएन। त्यहाँ चाहिँ के छ, देवताको अप्सराहरू पनि त्यहाँ सेवामा आउँथे, यस्तो यस्तो कुरो आउँछ। अर्थात् सुवर्णमय लङ्का थियो, तर पनि अनुचित कर्म गर्यो, त्यस कारणले त्यसको पनि भएन। अर्थात् त्यो के छ भनेदेखि काम, क्रोध, लोभ, मोह, मद, मत्सर अनुसार चल्छ भने त्यसलाई सफलता मिल्दैन। त्यस कारणले पहिले के हुनुपर्छ भनेदेखि स्वयं नियममा बस्नुपर्छ। नियममा बसेर यदि त्यो नियमअनुसार साधना गर्दै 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 गयो भने त्यो सफलता मिल्छ। जसले धर्मानुष्ठानै गरेको छैन मोक्षको वार्ता टाढै रहन्छ, अर्थात् मोक्ष हुनै सक्दैन। पहिले चाहिँ के छ भनेदेखि धर्मानुष्ठानै गर्नु पर्यो, अर्थ पनि शास्त्रीय अर्थ हुनु पर्यो, काम पनि शास्त्रीय हुनु पर्यो। जसले धर्म अर्थ कामलाई सफलता गरेको छ त्यसले मोक्षलाई पनि सफलता गर्न सक्छ। यदि एकाएक के छ धर्ममा नरहिकन मोक्ष प्राप्त गर्न चाह्यो भने, अब कसै कसैमा यो देखिन्छ कि धर्मानुष्ठान नगर्नेहरू पनि त्यो ज्ञान साधनमा लागेको देखिन्छ। त्यसको लागि चाहिँ मान्छन् पूर्वजन्ममा गरेको साधना अनुसार नै हुन्छ। सुखदेव इत्यादि अहिले पनि यस्ता यस्ता साधकहरू हुन्छन्। यदि छ भने अर्को चाहिँ के छ भने त्यो त प्रमाद हो, आलस्य होइन। त्यो प्रमाद आलस्य होइन। प्रमाद आलस्य भने साधनामा पनि त प्रमाद आलस्य हुनुपर्ने। त्यस कारणले त्यो के गर्छ भनेदेखि पहिले चाहिँ त्यो क्रमले नै चल्नुपर्छ। अर्थ त्यस पछाडि धर्मानुष्ठान गर्दै गर्दै अन्तःकरण शुद्ध हुँदै हुँदै गएपछि के हुन्छ, परमात्माको अस्तित्वको ज्ञान हुन्छ, त्यो एउटा श्रद्धा हुन्छ, विचार खुल्छ भनौँ, आत्मा अनात्माको विचार हुन लाग्छ, सत असतको विचार हुन लाग्छ, जड चेतनको विचार हुन लाग्छ। जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन जड चेतनको विचारै हुँदैन। त्यो सामान्य जडको विचार त सबै गरिरहेका छन्, लौकिक विचार त सबै गरिरहेका छन्, त्यो चेतन अचेतनको विचार हुनु पर्यो। त्यो विचार चाहिँ के छ भनेदेखि त्यो वास्तवमा कर्मानुष्ठान गरेर त्यो पहिले त्यो कर्मानुष्ठान गर्नको लागि पनि श्रद्धा चाहियो। त्यो श्रद्धा भयो भने मात्र त्यो गर्न सक्छ, अश्रद्धा बिग्रियो त्यो पनि गर्न सक्दैन, विश्वासै हुँदैन। विश्वासै छैन भने फेरि त्यसको कसरी उद्धार होला त? यदि कोही यसको विश्वासै छैन, त्यो पनि के छ भनेदेखि परमात्माको नाममा परमात्माले बताएको नियममा जो चल्छ त्यसको यो छ कि मानेर जबरजस्त गर्दै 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 गएपछि त्यसको भित्रबाट श्रद्धा पलाउँछ, उत्पन्न हुन्छ। अब त्यो चाहिँ गर्नु पर्यो, कसैलाई चाँडै हुन्छ, कसैलाई विलम्बमा हुन्छ। यो त प्रयोगशाला छ, प्रयोगशालामा प्रयोग गरेर हेर्ने, त्यो गर्यो भने हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि असत् ब्रह्मेति वेदे मे द्वैतिन सर्व एव हि तस्मात् असन्त एवे मे पुमर्थ प्रच्युता इति। अब यहाँ गर्दैछन् के ब्रह्म ब्रह्म छैन, परमात्मा परमात्मा हुनुहुन्न। त्यो वास्तवमा के छ भनेदेखि त्यो स्वयं असत हुन्छ, आफ्नो स्वरूपलाई प्राप्त गर्न सक्दैन, पुरुषार्थबाट च्युत हुन्छ, रहित हुन्छ। अब यसमा चाहिँ के छ भनेदेखि नन्वेहमहं मन्ये वृषे सन्तं कथं नुमाम। अब भन्छ नि कि ब्रह्म त मान्दैन, किन्तु ईश्वर त मान्छ नि। ईश्वरलाई मान्नेलाई त्यसलाई कसरी असत भन्ने, असन्त कसरी भन्ने प्रश्न आउँछ। त्यसले ब्रह्मलाई त मानेन, किन्तु ईश्वर त मानेको छ नि, ईश्वरको वास्तविक स्वरूपलाई मानेन। त्यो वास्तविक स्वरूपलाई मानेन, त्यस कारणले त्यसलाई असत भन्नुपर्छ। किन? अपरिच्छिन्न चित ब्रह्मा नुपगन्त्रित्वतस्तथा। अपरिच्छिन्न चित ब्रह्म अनुपगन्त्रित्वतः, अर्थात् त्यो जगत अर्कै छ, जीव अर्कै छ, ईश्वर अर्कै छ, सर्वत्र त्यो ब्रह्मको सत्तालाई मानेन, त्यो परमात्माको सत्तालाई मानेन। त्यस कारणले अपरिच्छिन्न चित ब्रह्मको जान्दाखेरि अनुगन्त्रित्वतः अनुभव गर्दाखेरि अर्थात् त्यसरी विचार गर्दाखेरि त्यो वास्तवमा के छ, त्यो असत हुन्छ। पहिले चाहिँ के छ भनेदेखि ब्रह्म त्यो ईश्वरलाई मानेर त्यो बिस्तारै बिस्तारै साधना गर्दै गर्दै गयो भने त्यहाँ पुग्छ। यहाँ चाहिँ के छ भनेदेखि पहिले ईश्वरलाई नमान्ने त कहाँ पुग्ने सक्दै सक्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि अब यहाँ तर्क वितर्कको कुरो आउँदैछ। अपरमार्थिकं जल्पम ईशं त्वं चासे असद् ननु। त्यसले भन्यो कि त्यो ईश्वर, अब हेर्नुहोस् है यहाँ के आउँछ भनेदेखि त्यो परमात्माको सत्ता नै एउटा वास्तविक सत्ता छ। अरू सत्ता के छ? आरोपित छ, औपाधिक सत्ता छ। अब यसमा चाहिँ के आउँछ भनेदेखि त्यो जगत पनि औपाधिक छ, माया उपाधिलाई लिएर परमात्मा जगत रूपमा प्रतीत भइरहेको छ। अन्तःकरण उपाधिलाई लिएर त्यही परमात्मा जीव रूपमा प्रतीत भइरहेको छ। माया उपाधिलाई लिएर त्यही परमात्मा ईश्वर रूपमा भइरहेको छ, प्रतीत भइरहेको त्यही छ। उपाधिलाई हटाएपछि भेद रहँदैन। अब त्यसमा चाहिँ के छ, त्यो परमात्माको पारमार्थिक सत्ता छ, त्योदेखि अतिरिक्त औपाधिक सत्ता छ, अपारमार्थिक सत्ता छ। यदि त्यो अरूको अपारमार्थिक सत्ता मान्ने हो भने त्यो असत किन हुँदैन? त्यसलाई पनि असत भन्नु पर्यो। वेदान्तीले केवल ब्रह्म सत्तादेखि अतिरिक्त सत्तालाई मानेन, त्यो भनेदेखि वेदान्ती नै असत हुने भयो। त्यो प्रश्न आयो। मैवं ब्रूषे यदि दृशं तादृशं त मन्मये भयम्। अर्थात् त्यस्तो नभन, अर्थात् वेदान्तीलाई असत नभन। किन तिमीले जस्तो मान्छौ, ईश्वरलाई मान्छौ, हामीहरूले पनि मान्छौँ। तिमीले एउटा पारमार्थिक सत्तालाई, एउटा अखण्ड सत्तालाई मानेनौ, भिन्न भिन्न सत्तालाई मान्यौ, परिच्छिन्न सत्तालाई मान्यौ। हामीहरूले पनि ईश्वरलाई मान्छौँ, ईश्वरलाई मान्छौँ। जहिलेसम्म त्यो तत्त्व आत्मसात हुँदैन, भूमिकारोहण हुँदैन, अहम ब्रह्मास्मि अनुभूति हुँदैन, विपरीत भावना निवृत्त हुँदैन, तहिलेसम्म त्यसलाई मानिन्छ। कसरी मान्नुहुन्छ त? अब हेर्नुहोस् है, यहाँ एकदम गहन कुरो छ। जसरी जीवको उपाधि अन्तःकरण व्यावहारिक छ, त्यसै गरेर ईश्वरको उपाधि माया पनि व्यावहारिक छ। परमात्मा तत्त्व ज्ञान नहुन्जेल नै त्यो रहन्छ। परमात्मा तत्त्वको ज्ञान दृढ भएपछि त्यसको अस्तित्व रहँदैन। फेरि उहाँ सिद्धान्तले सङ्ग्रहमा लेसा विद्या इत्यादिको व्यवस्था गरेका छन्। यसको ठुलो कुरो आउँछ, ज्ञानीले प्रारब्ध भोग्छ कि भोग्दैन? भोग्छ भने कसले भोगाउँछ त? लेसा मायावच्छिन्न चैतन्यले भोगाउँछ। यस्तो यस्तो व्यवस्था गरेका छन्। अर्थात् वास्तवमा एउटा अखण्ड चैतन्य छ, पारमार्थिक छ, त्यसमा के भेद छैन। अरूमा के छ? जगत, जीव, ईश्वरमा व्यावहारिक सत्ता छ। त्यस कारणले अनिर्वाच्यत्वतः तस्य अपारमार्थिकताम इति, त्यो कस्तो छ? अनिर्वचनीय छ। त्यस कारणले वेदान्तीले त्यसलाई पनि के मान्छ भनेदेखि अनिर्वचनीय मान्छ। अर्थात् चैतन्य नै, त्यो अखण्ड चैतन्य नै त्यो कस्तो छ? वास्तविक छ। त्योदेखि अतिरिक्त जो पनि प्रतीत भइरहेको छ औपाधिक छ, वास्तविक होइन। जसरी आकाश आदिको सत्ता छ त्यसै गरेर ईश्वरको पनि सत्ता छ। तिमी किन त्यसरी मान्दैनौ भन्दाखेरि हामीहरूले मानेका छौँ। त्यो कस्तो छ? त्यो वास्तवमा व्यावहारिक छ। त्यो परमार्थिक परमात्मा नै, वास्तविक परमात्मा नै, अर्थात् तत्तत् उपाधिलाई लिएर त्यो त्यो रूपमा प्रतीत भइरहेको छ। अरूको सत्ता नै छैन, त्यो परमात्माको नै सत्ता छ।
यसरी यहाँ विचार हुन्छ, लामो विचार आएको छ। अर्थात् यहाँ के कुरो आयो भनेदेखि हामीले परमात्माको निराकरण नगरौँ, परमात्माले पनि निराकरण नगरोस्। यसमा यो आयो कि यदि हामीले परमात्माको निराकरण गर्यौँ भने त्यसले निराकरण गर्छ, किनकि त्यो वास्तवमा त्यो कस्तो छ, ये यथामां प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। हामीले जसरी ग्रहण गर्छौँ त्यसै गरेर त्यसले पनि ग्रहण गर्छ। जसरी बिम्बमा जो वह आकार हुन्छ त्यही आकार प्रतिबिम्बमा हुन्छ। प्रतिबिम्बमा त्यो आएको कहाँबाट आयो? बिम्बबाट नै त आयो हो। त्यस कारणले त्यो के छ, हामीहरूले तिरस्कार गऱ्यौँ भने त्यसले तिरस्कार गर्छ। वास्तवमा त्यसले कसैको तिरस्कार गर्दै गर्दैनौँ, क्योंकि त्यो सर्वज्ञ छ। त्यस कारणले त्यसमा चाहिँ के छ, अहन्ता ममता आसक्ति इत्यादि छैन। केवल के गर्छ भनेदेखि जगत नियमन गरुन्जेल, त्यो तत्त्वलाई नजानुन्जेल त्यो कर्मफलदाता छ। फलमत उपपत्ते हे ब्रह्मसूत्रमा आएको छ। त्यस कारणले हामीहरूलाई लाग्छ कि त्यसले त्यो ऊ गर्छ, पक्षपात गर्छ, त्यो त पक्षपात गर्दैन। किन्तु हामीहरूले त्यसको ग्रहण गऱ्यौँ भने, अर्थात् सद्बुद्धि राखेर साधना गऱ्यौँ भने त्यो हाम्रै हृदयमा सत रूपले विद्यमान, अस्ति रूपले विद्यमान, प्रिय रूपले विद्यमान, आनन्द रूपले विद्यमानको अनुभूति हुन्छ। त्यस कारणले हामीहरूले नै त्यसको निराकरण नगरौँ, अर्थात् तिरस्कार नगरौँ। त्यसले त निराकरण गर्दै गर्दैन, हामीहरूले गऱ्यौँ भने त्यसबाट हुन्छ भन्ने कुरो यहाँ बताइयो। गीतामा पनि त्यही आएको छ, शास्त्रमा त्यो कुरो आएको छ। पहिले चाहिँ के गर्नु पर्यो भने श्रद्धस्व सौम्य, श्रद्धा राख्नु पर्यो। श्रद्धा राखेर त्यो साधना गर्दै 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 विचार गर्दै गर्दै गएपछि त्यो के छ भनेदेखि त्यो सत्तादेखि अतिरिक्त सत्ता छैन भन्ने निश्चय हुन्छ। समय भइसक्यो, आज यति नै राखौँ। ओ।